गाइस फाइनली हामी चाहिँ अब कृष्ण मन्दिरको छेउमा आइपुगिसकेका छौँ होइन। र यतातिर चाहिँ भनेको यो झुमर एकदमै बहराइनको फेमस ठाउँ होइन। सो गाइस अब हामी केही बेरमै कृष्ण मन्दिर पुग्नेछौँ र तपाईँहरूको माझमा फुल भिडियो गरेर देखाउने छु। सो गाइस फाइनली हामी नजिक नजिकै पुगिसकेछौँ। तपाईँहरू फुल भिडियो हेर्नु होला है गाइस। आधा हेर्नुभयो भने त तपाईँहरूले देख्नै हुन्न नि गाइस होइन। र कृष्ण मन्दिर पुग्नै लागिसकेको छौँ होइन, त्यो छेउमा छौँ हामी। सो अलरेडी अब तपाईँहरूको माझमा भिडियो ल्याउनको लागि ड्युटी गरी गरी ड्युटी सकेर भए पनि राति भए पनि म चाहिँ भिडियो गर्नको लागि गइराखेको छु र तपाईँहरूको माझमा भ्लग देखाउन कोसिस गरिरहेको छु। सो फाइनली अब हामी चाहिँ धेरै बेर लाग्दैन है गाइज, लगभग त्यहाँ 1 मिनट 2 मिनटमा हामी त्यहाँ पुग्छौँ लगभग होइन। म कृष्ण मन्दिरको छेउमा र त्यहाँ पुगिसकेपछि चाहिँ तपाईँहरूलाई त्यहाँको दृश्य कति मान्छे छ के छ सबै म देखाउने छु। र हजुरहरू चाहिँ फुल भिडियो हेर्न चाहिँ नछुटाउनु होला है गाइस। पूजा गर्नुभएको छ कि छैन, सबै धेरै जस्तो त त्यहाँ इन्डियनहरू आउने हुन्छ होइन, नेपाली त कमै मात्रामा होला सायद होइन। त्यहाँ मलाई जहाँसम्म लाग्छ तपाईँहरूको माझमा चाहिँ म देखाउन चाहिँ म टोटली देखाउने छु के के छ भनेर होइन। त्यहाँको मन्दिर कसरी स्थापना गरेको छ होइन, कस्तो छ होइन, त्यो सबै म त्यस तपाईँहरूलाई सम्पूर्ण म देखाउने कोसिस गर्नेछु। र यो भिडियो फुल चाहिँ हेर्नुपर्ने हुन्छ यदि तपाईँहरूलाई जानकारीको लागि चाहियो भने। अब गल्फ जस्तो कन्ट्रीमा एउटा बहराइनमा कृष्ण मन्दिर स्थापना गरेर राख्नु भनेको धेरै राम्रो कुरा हो होइन। हिन्दूहरूलाई आफ्नो धर्मको बारेमा भक्तहरूलाई होइन एकदमै सजिलो भइरहेको छ। र कति प्रायः त साउदीबाट पनि हिन्दू मान्छेहरू गएको, अजनबीहरू त्यहाँबाट पनि आउने मैले देखिरहेको थिएँ होइन। अनि तपाईँहरू पनि यदि चाहनुहुन्छ भने चाहिँ आउनुहोला। र मनामा भन्ने ठाउँमा छ बहराइनको ठ्याक्कै। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ फुलहरू राखेको झिलिमल्ली होइन, कस्तो रमाइलो छ त हो होइन, नेपालकै जस्तो गरी राखिरहेको छ क्या। अब फुलहरू बेच्न चाहिँ होइन अब अलिक किन्नुपर्ने हुन्छ, अब त्यहाँ देखिहाल्नुहुन्छ तपाईँहरूले। अब म लगभग पुगी नै सकेको छु होइन, त्यो अलिकति बाहिर पाखामा छु। र अब यहाँनिर पुगेपछि चाहिँ तपाईँको हेर्नुहोस् यहाँ फोटोहरू, भगवान्को फोटोहरू फ्रेममा राखेको छन्, यहाँ देख्न सक्नुहुन्छ होइन। धेरै कुरा छ होइन, यति लामो लामो माला अनि जस्तै यो फुलहरू होइन, यहाँ फोटोहरू एकदम सजाएर राखेको छ। यदि चाहियो भने तपाईँहरूलाई हर भगवान्को फोटो पनि तपाईँहरूले किन्न सक्नुहुनेछ यहाँ बहराइनमा आएर आफ्नो रुममा राख्न चाहनुहुन्छ भने होइन। त्यस्तो गाह्रो छैन यहाँ चाहिँ है गाइस। तपाईँहरूले आफ्नो धर्मप्रति जसरी पनि मान्न सक्नुहुन्छ अलरेडी होइन। धेरै मान्छे छ, ल हेर्नुहोस् अब गेटमा हो यो चाहिँ म होइन, गेटबाट अब भित्र छिर्न लागिरहेको छु, देख्नुहोस् फाइनली होइन। गेटमै छु म अहिले, अब गेटबाट म भित्र जाँदैछु होइन। सो गाइस फाइनली म भित्र पुगिसकेको छु र हेर्न सक्नुहुन्छ यहाँ सेक्युरिटी होइन, अनि मान्छेहरूको आउजाउ अनि वरिपरि होइन, धेरैजना मान्छेहरू चाहिँ जस दर्शन गर्न पनि आउनु भएको छ होइन। अब इन्डियनहरू, नेपालीहरू होइन, सबै देशको हुनुहुन्छ हिन्दू जति। अनि एकदमै जस धर्मप्रति जसलाई आस्था राख्छ उहाँहरू त अवश्य आउनु भएकै छ होइन। ड्युटी गरी गरी ड्युटी सकेर रातिको टाइमिङमा भए पनि होइन जस आउनु भएको छ, एकदमै खुसी लाग्छ। सो गाइस देख्नुहोस् कति रमाइलो छ। अनि भगवान्प्रति सबैजनाले अब पूजा गरेर बाहिर आउने, त्यहाँ मोबाइल फोटो खिच्ने होइन, यस्तोहरू चाहिँ त्यहाँ चलिरहेको छ, कोही बसेर हेरिरहेछन् होइन। तर गर्मी भनेको चाहिँ लास्टै छ। यहाँ चाहिँ पिपलको बोट रहेछ होइन। अब हामी चाहिँ यहाँ ठ्याक्क जुत्ता खोलेर जानुपर्ने हुन्छ। अब हामी जुत्ता खोल्छौँ त्यहाँबाट अनि बल्ल हामी त्यसपछि चाहिँ त्यहाँ जान्छौँ, भगवान् भएकोतिर जान्छौँ। सो गाइस अब फाइनली हामी जुत्ता खोल्न लागिरहेछौँ है होइन। अब हामी बसेर जुत्ता खोल्छौँ। यहाँ दाइले चाहिँ जुत्ता खोल्दै हुनुहुन्छ होइन। म पनि एक साइडबाट भिडियो पक्रेर यो सबै र्याक देखेको छ, सबै जुत्ता राख्ने ठाउँ है यो चाहिँ, जुत्ता राख्नु मिल्छ होइन। म जुत्ता खोलेर जुत्ता राख्छु, त्यसपछि अनि म तपाईँहरूको फेरि भिडियोप्रति र भगवान्प्रति म लाग्छु है त गाइस। सो सबैजनाले तपाईँहरूले पनि आउन चाहनेहरू चाहिँ आउनु होला र दर्शन गर्नु होला गाइस। जुत्ता खोल्दै हुनुहुन्छ दाइले, ल अब दाइ राख्दै हुनुहुन्छ, म पनि जुत्ता खोल्दैछु होइन एक हातले, अनि होइन र म पनि फाइनली होइन जुत्ता मैले पनि अब खोलिसकेँ होइन। अब म खोलेर ठ्याक्क राख्छु, त्यसपछि अनि हामी चाहिँ दर्शन गर्नेतिर लाग्नुपर्ने हुन्छ। दाइ अलिक व्यस्त व्यस्त हुनुहुन्छ। सो फाइनली जुत्ता चाहिँ मैले पनि खोलिसकेको छु, अब म ठ्याक्क राख्छु होइन। अब निक्लिएँ होइन, अब लाग्दिन्छु म पनि होइन। अब के गर्ने त गाइज होइन, गाह्रो छ होइन, गर्मी यति छ होइन, पसिनै पसिना भइराखेको छु होइन। जस मान्छेहरू पनि धेरै छ क्या होइन। यहाँ चाहिँ ओम लेखेको रहेछ है, ठ्याक्कै मुनि तपाईँको यो के भन्छ यो पिपलको बोटको मुनि चाहिँ ठ्याक्कै ओम लेखेको रहेछ होइन, एकदमै सुन्दर तरिकाले होइन। ठ्याक्क बोटको मुनि फेदमा चाहिँ जति पनि यहाँ हुनुहुन्छ सबै इन्डियन अनि नेपालीहरू छ है। कस्तो लाग्छ भाइ, कैसा है? के जय जय श्री राम, जय श्री राम। सो गाइस होइन, यहाँ देख्न सक्नुहुन्छ एकदमै कृष्ण मूर्ति हो, कृष्ण भगवानको मूर्ति हो, यस्तो राम्रो छ होइन। सो फाइनली आज चाहिँ म कृष्ण मन्दिर र यो शिवलिङ्गमा आइसकेको छ होइन गाइस। यदि तपाईँहरू पनि आउनु होला, बहरानमा पनि एकदमै राम्रो छ होइन। र यति ठुल्ठुलो मूर्तिहरू छ। सो गाइस फाइनली आज चाहिँ म आइसकेको छु होइन कृष्ण मन्दिर। र तपाईँहरू आउनुहोस्, यहाँहरू पूजा गरेर यहाँ अगरबत्ती राख्ने गरेको छ। सो गाइस आप लोग भी देख सकता है यहाँ बहरान में कृष्ण मंदिर है। और यहाँ चाहिँ एक मिनट र गाइस कृष्ण मन्दिरमा यति मान्छे छ कि होइन गाइस, धेरै। म चाहिँ आज कहाँबाट होइन एकचोटि यसो दर्शन गरौँ न भनेर आएको होइन। सायद कृष्ण मन्दिरमा यति मान्छे छन् कि होइन, खाडीमा भए पनि एकदमै रमाइलो अनि एकदमै भगवान्को प्रति सबैजनाले भक्तजनहरू जति पनि छन् एकदमै व्यस्त छन् सबै आफ्नो आफ्नो ठाउँमा। तर गर्मी चाहिँ एकदमै लास्टै गर्मी छ होइन, त्यो भएर पनि होला म चाहिँ गर्मी भएको भएर पनि त्यो पनि भिडियो बनाउने कोसिस गरिरहेको छु होइन। तपाईँहरूले कोसिस गर्नु होला होइन, जहाँबाट हेर्दै हुनुहुन्छ होइन, जस्तो ठाउँबाट हेर्दै हुनुहुन्छ सबैजनालाई welcome. अनि तपाईँहरूको लागि यति गर्मीमा पनि कोसिस गरिराखेको छु होइन, आउनु होला। कस्तो लाग्छ तपाईँहरूलाई होइन? एकदमै धेरै मान्छे छ होइन। अब कृष्ण अष्टमी, कृष्ण जन्मिने दिन, जन्मेको दिन र जति पनि हुनुहुन्छ सबैजना यहाँ व्यस्तै हुनुहुन्छ होइन। सायद सबैजना आफ्नो काममा व्यस्त हुनुहुन्छ। र फाइनली गाइज तपाईँहरू पनि आउनु होला, खाडी मुलुकमा भए पनि एकदमै राम्रो अनि छ जहाँ भए पनि। फाइनली हामी चाहिँ शिवको भक्त होइन, हामी आज के भन्छ अरे कृष्ण भगवानको आज दर्शन गर्न आयो। के छ सही होस्, के छ दूसरा जग्गा। फाइनली मान्छे चाहिँ धेरै नै छ है गाइस यहाँ, बहुत आदमी इधर पड़ा है क्योंकि कृष्ण भगवान का दर्शन करने के लिए। सो गाइस भित्र जाने हो र दाजु? यसो हेरिदिने मात्र हो कि? कस्तो लाग्छ तपाईँहरूलाई होइन गाइस? आज कृष्ण भगवानको दर्शन गर्नु पाउँदा एकदमै खुसी लागेको छ। सो गाइस होइन, तपाईँहरू पनि आउनु होला बहराइनमा, एकदमै जहाँबाट पनि खाडी भए पनि आज कृष्ण भगवानको दर्शन गर्नु पाउँदा एकदमै खुसी लागेको छ र तपाईँहरू पनि आउनु होला। यदि तपाईँहरूलाई दर्शन गर्नु मन छ भने कृष्ण भगवानको दर्शन गर्न आउनु होला। So finally guys होइन,
લાઈન છે, આ લાઈન અહીંયા છે, આ બધું અહીંયા પાના ઉપર નહીં જવાનું. અત્યારે મને લાગે અહીંયા ગોઠવ્યું હશે. લાઈન છે, લાઈનમાં ઉભા રહે.
कहाँबाट भए पनि तपाईँहरूले गर्मी छ कि होइन गाइस। गाइस आज चाहिँ कृष्ण अष्टमीको दिन होइन, सबैजनालाई म चाहिँ भिडियो बनाउन गइरहेको छु। एकदमै रमाइलो अनि राम्रो छ होइन। यो भगवान्को दर्शन गर्नको लागि यति मान्छे छन् कि, यति मान्छे छन् कि होइन। त्यस बिचमा म पनि आइपुगेको छु गाइस होइन। तपाईँहरूलाई कस्तो लाग्छ होइन। फाइनली म चाहिँ निक्लिसकेको छु होइन। धेरै नै ढिलो पनि भइसकेको छ गाइस होइन, ड्युटी गर्नको लागि। त्यो भएर पनि म चाहिँ फर्किँदैछु। सो फाइनली आज चाहिँ कृष्ण मन्दिरमा आएको थियो होइन। यति गर्मी भयो कि, यति गर्मी भयो कि, आमा यति गर्मी छ कि होइन। अब कतिखेर कृष्ण जन्मिने भने यहाँ चाहिँ अब कतिखेर हुन्छ भन्ने थाहा भएन होइन। तर जतिखेर भए पनि होइन, भिडियो चाहिँ मैले लिइसकेको छु तपाईँहरूको माझमा होइन। आउनु होला, यति जतिखेर पनि तपाईँहरू आउन सक्नुहुन्छ। लगभग तपाईँ एकदमै राम्रो छ ठाउँ होइन। बहरानमा गल्फ कन्ट्री भएर पनि एउटा को दर्शन गर्नु पाउँदा एकदमै बिन्दास अनि खुसी होइन। धेरैजनाहरू धेरै मान्छे हुनुहुन्छ होइन। यदि तपाईँहरूलाई पनि आउन रहर छ भने आउनु होला र दर्शन गर्न सक्नुहुन्छ। हर टाइम एनी टाइम मतलब खुल्ला हुन्छ है। सो गाइस फाइनली म चाहिँ दर्शन गरेर फर्किसकेको छु। र जतिजनाले यो भिडियो हेर्दै हुनुहुन्छ सबैजनालाई thank you very much. अनि नेक्स्ट भिडियोमा अवश्य मिल्नेछु र यस्तै भिडियो लिएर आउने कोसिस गर्नेछु। So bye, thank you very much. Okay, bye bye.